हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु आँपको अलि डिफरेन्ट स्टाइल रेसिपी, अचारको रेसिपी लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि तपाईहरू पनि बनाउनुहोला। अनि सबभन्दा पहिला सब्स्क्राइब गर्न नभुल्नुहोला ल। अनि सुरु गरेँ आँपको अचार बनाउनतिर। सबैभन्दा पहिला मैले आँपलाई राम्रोसँग धोएर यसरी ओभानो हुने गरी कि पोछ्ने कि सुक्न दिने ओभानो हुने गरी, अनि यसरी ओभानो हुने गरी सुकाएर लिएर यसरी काट्न थालेँ। मैले मसिनो तरिकाले काटेको छु, हजुरहरूले मोटो पनि काट्न सक्नुहुन्छ, साइज जस्तो काट्दा नि हुन्छ, हजुरलाई जस्तो इच्छा लाग्छ। अनि मैले यसरी काटेर घाममा सुकाएँ, 3-4 घन्टाको लागि मैले घाममा सुकाएँ। त्यसपछि यता मसला तयार गर्नतिर लागेँ। मैले तोरी लिएको छु अनि 10-12 वटा खुर्सानी अनि सानो कटौराको 3 कटौरा तोरी लिएको छु। अनि त्यसपछि मैले 1 कटौरा सोप लिएको छु। अनि सोप एकदमै राम्रो बास्ना बनाउँछ, अचारको लागि एकदमै राम्रो हुन्छ सोप। सोप अलि थोरै मात्रामा लिएको छु। त्यसपछि मैले यसमा मेथी लिएको छु, सानो आधी कटौरा जति। मेथीलाई अलिक कम गराएको छु किनभने यो अलि तितो तितो हुन्छ, त्यही भएर अलि धेरै राख्नु हुँदैन। अनि यसरी तावा तताएर रोस्ट गर्ने। तावामा भुटिसकेपछि अनि अलि सेलाउन हालेर मैले मिक्सरमा राखेँ। अनि मिक्सरमा राखेर यसलाई पिसेर रेडी गरेँ। पिस्दाखेरि धेरै मसिनो नपिस्ने, अलि मोटो मोटो तरिकाले पिस्ने, यत्तिको मोटो मोटो हल्का हल्का दाना पनि छ, यत्तिको मोटो पिस्ने। अनि यतातिर आँप सुकेर यत्तिको रेडी भएको छ। अनि यसमा मैले बेसार र नुनलाई राखेर एकछिन मोलेँ। अनि यसलाई यत्तिको मलिसकेपछि यसलाई मैले 3-4 घन्टाको लागि छोडिदिएँ, ढाकेर राखेँ 3-4 घन्टाको लागि। त्यसपछि मैले 3-4 घन्टापछि यसरी मैले मोल्न सुरु गरेँ। मैले 1 कटौरा पहिला नै राखिसकेको छु अनि मैले आधी कटौरा अहिले राखेँ, एक कटौरा र आधी राखेँ। सानो छ है मसँग, तपाईँहरू चम्चाले पनि नापेर राख्न सक्नुहुन्छ। मैले सानो कटौरा थियो त्यही भएर त्यसकै नापाले बनाएको। अनि यसरी नुन, बेसार, रातो खुर्सानीको धुलो पनि राखेँ। अनि राखेर एकछिन यसरी यसलाई चलाइसकेपछि तावामा तेल खर्राएर सेलाउन राखेको छु है। तेललाई सेलाएर धेरै तातो तेल झम्मै पार्दा अलि डढ्न सक्छ, त्यही भएर ठिक्क ठिक्क मनतातो भयो भने राख्ने। अनि राखेर यसरी चलाउने, सबैतिर मसलाहरू जताकतै लाग्ने गरी एकदमै राम्रोसँग घोल्ने, मिक्स गर्ने। अनि यसरी मिक्स गरिसकेपछि हाम्रो अचार रेडी भइसक्यो, हेर्नुहोस् त। अनि तपाईहरूसँग सिसाको जार छ भने सिसाकोमा नै राख्नुहोला, यदि छँदै छैन भने त प्लास्टिककोमा पनि राख्दा हुन्छ, तर धेरै समय टिक्दैन। 1-2 वर्ष टिकाउनको लागि सिसाकोमा राख्दा हुन्छ, तर मैले प्लास्टिकमै राखेको छु, मसँग सिसाको थिएन, त्यही भएर छ भने राख्दा हुन्छ। अलि समय राम्रो अचार रहन्छ, टिक्छ। तर यो हामी केही समयमै भ्याउँछौँ, थोरै राखेको छु मैले, त्यही भएर लाबरकोमै राखेको छु। तपाईहरूले सिसाकोमा राख्नुहोला छ भने। अनि हाम्रो अचार रेडी भइसक्यो।